अब मतदान गरियो आफ्नो नाममा, घाममै छाप लगाइयो। सुरुवातमैबाट भएकोले राम्रै हुनुपर्छ।
हजुर,
भनेपछि अब यसपालि जितको लगभग
यतापट्टि यता उभिदिनुहोस् न हजुरलाई। यो भित्रपट्टि। दर्शक पनि यतिखेर हामी फाकफोकथुम गाउँपालिका 3 यो सिंहदेवी माविको यतिखेर
यहाँनिर दाजु।
ल कुशल सर।
नमस्कार, हाम्रो स्वतन्त्र उम्मेदवार टकेन्द्र थेगी हुनुहुन्छ।
नमस्कार।
दाजु, तपाईँ आउनुभयो यहाँ, भोट हालिसक्नुभयो, कस्तो महसुस गर्नुभयो?
भोट हालिसके, एकदम आनन्द,
जीवनमा पहिलोपटक होला सायद तपाईँले आफ्नो लागि भोट हालेको
आफैले
आफ्नो लागि आफैले पहिलो पटक।
आफैले। के छ आज त यो अन्तिम दिन हो, यत्रो दिन बाँकी दिनहरू तपाईँ घर दैलो गर्नुभयो, जनतासँग भेटघाट गर्नुभयो, उहाँहरूको प्रतिक्रिया, उहाँहरूको उत्साह कस्तो छ?
होइन, एकदम ठिक छ। अब आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो भूगोलको आफ्नै नेता यही क्षेत्रबाट सब पहिलो पटक मतदाताहरूले पनि पाएका छन्, मतदाताहरू पनि खुसी छन्, ठिकै छ।
तपाईँको यो जन्मस्थल चाहिँ यहाँ ठ्याक्कै यहाँ रहेछ होइन?
यही हो, ठ्याक्कै यही हो, यही हो।
तपाईँको घरमा नि हामी पुग्यौँ अघि जन्मस्थल।
ए हो,
त अब जनताहरूको जुन किसिमको एउटा प्रतिक्रिया उत्साहजनक छ है, के लाग्छ यहाँलाई चाहिँ जित्ने कुरामा चाहिँ के छ?
अनि त्यो त मेरो एकदमै निश्चित छ, 100%।
100% हो
अब मतदाताहरू खुसी छन्,
हजुर।
उनीहरूबाट राम्रै प्रतिक्रिया आएको छ, त्यही छ।
भनेपछि हाम्रो जित अथवा हजुरको स्वतन्त्र उम्मेदवारको जित सुनिश्चित छ।
हजुर।
अहिलेसम्मको जनताहरूको जुन रेस्पोन्स होइन एकदम सकारात्मक छ। अब आज भोट हुन्छ, कहिले यो रिजल्ट आउने कुरो छ,
अब यो सबै जिल्ला सदरमुकामतिर लगेर काउन्टिङ हुने कुरा हो।
कहिलेसम्म आउने कुरो छ? यो
अब यो आज 15, 16, 17, 18सम्ममा, 18 र 19सम्ममा यो हुनसक्छ, किनभने यो एउटै मात्रै भएकोले अब अन्य गणना गर्नु नपर्ने अवस्था, यो एक छापे भएकोले एक छिटो छ
एक छापे भएको कारणले गर्दा यो छिटो छरितो हुनसक्छ। मानिलिउँ आज 15, 16, 17 गतेसम्म रिजल्ट आउँछ
सम्ममा, 17 गते, 17 र 18 गतेसम्ममा आउन सक्छ।
भनेपछि
अन्तिममा तपाईँको आफ्नो मतदातालाई के भन्न चाहनुहुन्छ?
जसले मलाई मतदान गर्नुभयो उहाँहरूप्रति म आभार व्यक्त गर्दछु र जसले मलाई मतदान नगर्नुहुनेलाई पनि म आभार व्यक्त गर्दछु र म विजयी भइसके पछाडि सबै मेरो मतदाता हुन् र सबैले मलाई निर्वाचित गराएको हो भन्ने कुरा मैले भन्नुपर्छ।
अब अहिले यहाँ ठ्याक्कै यो ठाउँको ठेगाना भनिदिनुहोस् त, तपाईँको जन्मस्थल र यो चुनावी मैदान, यो जुन ठाउँमा बुथ छ नि, यो ठाउँको ठेगाना।
यो यो इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 फाकफोकथुम 3 आमचोक शुक्रबारे डाँडा।
डाँडा हुन्छ। अब यहाँबाट अन्त मोबिलाइज हुनुहुन्छ,
अब यहाँबाट म अन्यत्रै ठाउँ ठाउँ जान्छु।
ठाउँ ठाउँ जानुहुन्छ।
हस् हस्,
हुन्छ, अल the best. विजयको चाहिँ अग्रिम शुभकामना र विजय र्याली विशाल गर्ने योजनामा हुनुहुन्छ होला नि।
अग्रिम शुभ।
त्यो त मतदाता आफैले पनि गर्नेवाला छ।
हवस् हवस्, धन्यवाद।
धन्यवाद।
हवस्, धन्यवाद।
धन्यवाद।
रहेको जानकारी छ र हामी अपडेट गराइरहनेछौँ। दर्शक पनि तपाईँहरू फलो बनाउनुहोस् एकदमै हामीलाई।
दर्शक महानुभावहरू, यहाँ चाहिँ दुईवटा बुथ रहेछ।